सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि तपाईहरुको लागि स्ट्रक्चर एनालाइसिस सेकेन्डमा म भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको भिडियो तपाईहरुकै सेकेन्ड च्याप्टर टिपियुकेयु सिलेबस अनुसार फोर्स मेथड अथवा यसलाई हामी कन्सिस्टेन्ट डिफर्मेसन मेथड पनि भन्छौँ। त्यसमा मैले आज बिम सम्बन्धी क्वेसन लिएर आएको छु। सबभन्दा पहिला हामी क्वेसनमा जाऊँ। क्वेसन तपाईको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ कि युज फोर्स मेथड अथवा flexibility matrix to find the reaction at support B and C of the beam shown in the figure below and also draw the shear force and bending moment diagram. भन्छन् के यो फिगरमा रिएक्सन एट B मा एन्ड C मा भन्छ हामीलाई रिएक्सन निकाल्नको लागि, अनि draw the shear force and bending moment diagram. सबभन्दा पहिला क्वेसन त पढ्नुभयो, बुझ्नुभयो। सबभन्दा पहिला के गर्नु पर्यो? इनडिटर्मिनेट स्ट्रक्चर यो हो। स्ट्रक्चर एनालाइसिस भनेको नै इनडिटर्मिनेट स्ट्रक्चरको के हो? एनालाइसिस हो। सबभन्दा पहिला के गर्नु पर्यो? यसको डिग्री अफ the freedom कति छ भनेको हाम्रो तीनवटा अननोन भन्दा कतिवटा अझै अननोन रिएक्सन यहाँ दिएको छ त। सबभन्दा पहिला हामीले डिग्री अफ the freedom निकाल्नु पर्यो। Degree of the freedom DS equal to हाम्रो के हुन जान्छ? यहाँ हाम्रो तीनवटा छ, यहाँ रोलारमा 1, यसमा 1, त 3 2 5। त reaction R minus 3 equal to के हुनु भएको? 5 माइनस 3 इक्वल टु हाम्रो 2 भएको डिग्री अफ the freedom. अब जतिवटा डिग्री अफ the freedom हुन्छ नि त हाम्रो यसको फ्लेक्सिबिलिटी म्याट्रिक्सको सबभन्दा फर्स्ट स्टेप के हो कि त्यतिवटा हामीले रिडन्डेन्ट दिनुपर्छ त्यो स्ट्रक्चरलाई के डिटर्मिनेन्ट स्ट्रक्चर बनाउनुको लागि। त डिटर्मिनेन्ट स्ट्रक्चर सबभन्दा पहिला यसलाई बनाउनु पर्यो। त यो रोलर हटाउनु पर्यो अनि हामीले दुईवटा रिडन्डेन्ट दिनु पर्यो यहाँ। यो बाहेक यो त हुन्छ नै। त यसलाई सबभन्दा पहिला म केमा प्राइमरी स्ट्रक्चरमा चेन्ज गर्दैछु। सोलुसनमा भयो। प्राइमरी स्ट्रक्चरमा चेन्ज गर्दाखेरि हेर्नु, यो त हाम्रो यो नै हुन्छन् अनि यो हाम्रो के हुन जान्छन्? रिएक्सन। कुन हामीले रिडन्डेन्ट दिन्छौँ त यसमा मैले R1 दिएँ, यसमा मैले के दिएँ? R2 दिएँ। माथिको फोर्सहरू त हाम्रो हुन्छ नै, 100 यो छ अनि हाम्रो यो के छ? 200, अनि एबिसिडी त हुन्छ नै। अब यो हाम्रो के भयो? डिटर्मिनेन्ट स्ट्रक्चर यो भयो, प्राइमरी स्ट्रक्चर त्यसलाई हामी भन्छौँ। प्राइमरी स्ट्रक्चर यहाँ लेख्नुहोस्। अब यसपछि हामीले फर्मुला अनुसार यम क्यालकुलेसन गर्नुपर्छ, M1 M2 calculation गर्नुपर्छ। त जतिवटा सबभन्दा पहिला यम क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो? यो रिडन्डेन्ट जुन हामी थप्यो नि त्यो हटाइसके हामीले के गर्नु पर्यो? फालिदिनु पर्यो अनि जुन हाम्रो प्राइमरी फोर्सहरू दिएको छ नि त्यो मात्र क्यालकुलेसन गर्नु पर्यो। त यो हाम्रो प्राइमरी स्ट्रक्चर लेख्नुहोस्। फिगर 1 को लागि यो भयो। ल, अब यसपछि हामीले के गर्नु पर्यो? मात्र यो फोर, यो R1 र R2 हटाइदिनु पर्यो, यो फोर्स मात्र लेख्नु पर्यो। त यहाँ मैले यो थपे, यो फोर्स हाम्रो दिएको छ 200, यो फोर्स हाम्रो दिएको छ कति? 100 किलो न्युटन। यो हाम्रो ए दिएको छ, यो हाम्रो ई दिएको छ, यो हाम्रो बी पोइन्ट दिएको छ, यो हाम्रो डी पोइन्ट दिएको छ, यो हाम्रो सी पोइन्ट दिएको छ। यो हाम्रो कुन क्यालकुलेसन हो? यम क्यालकुलेसन हो। हाम्रो एम क्यालकुलेसन भनेको हाम्रो के हुन्छ? फर्मुलामा काम लाग्छ कति बेला, त्यो म भन्छु अहिले। त्यसपछि हाम्रो यहाँ रिडन्डेन्ट कतिवटा छ? दुईवटा छ, एउटा यो एउटा यो। त जतिवटा हुन्छ नि त्यतिवटा M1 calculation गर्नुपर्छ। त हाम्रो के हुन जान्छ यहाँ M1 को लागि, फोर M1 को लागि यहाँ के हुन जान्छ? यही स्ट्रक्चरमा R1 मात्र लिन्छौँ, R2 हटाइदिन्छौँ अनि बाँकी फोर्सहरू हुन्छ नै। त यहाँ हाम्रो यो 200 हुन भएको, यो हाम्रो 100 हुन जान्छ। यो त हामीलाई निकाल्नु पर्ने हुन्छ, तर अहिले हामीले जुन यसलाई डिटर्मिनेन्ट बनाउँछु नि एमआई निकाल्दाखेरि त्यति बेला मैले भनेको थिएँ थ्योरीमा कि 1 किलो न्युटनको के लगाउनु पर्छ? फोर्स लगाउनु पर्छ। यदि मोमेन्ट हामीले दिन्छ भने 1 किलो न्युटन मिटरको के गर्नुपर्छ? मोमेन्ट लगाउनु पर्छ। त यो अनुसार यो भयो। अब हाम्रो यो फोर एमआई को लागि छ। अब एउटा अझै हाम्रो R2 छ, त यसको ठाउँमा हामीले 1 किलोन्युटन दिनु पर्यो अनि यो हटाउनु पर्यो।
त अब यसको ठाउँमा त यहाँ दिँदाखेरि हाम्रो के हुन जान्छ, कुन ठाउँमा हामीले दिने हो, एकचोटि यहाँ हामीले प्रोभाइड गरिसकेका छौँ। अब हामीले दिनु पर्यो कुनमा, बीमा। त बीमा हामीले के दिन्छौँ, 1 किलो न्युटनको माथितिर हामीले फोर्स दिन्छौँ। अब हामीले के गर्नु पर्यो, एम क्यालकुलेसन गर्नु पर्यो, यहाँ एमआई क्यालकुलेसन गर्नु पर्यो, यहाँ M2, यो हाम्रो फोर M2 को लागि हुन जान्छ। अब हामी यहाँ क्यालकुलेसन गरौँ। यहाँ क्यालकुलेसन गर्दाखेरि सबभन्दा पहिला के गर्नु पर्यो, हामीले पोर्सन लेख्नु पर्यो। ल पोर्सन अब कति कतिवटा दिएको छ हाम्रो त्यो लेख्नु पर्यो, कहाँ कहाँ हाम्रो नोटेसन छ एबिसिडी को। त पोर्सन म यहाँबाट लेख्दैछु, सिडी छ, त्यसपछि हाम्रो डिबी छ, त्यसपछि हाम्रो बिई छ, त्यसपछि हाम्रो एई छ। पोर्सन त भयो। अब त्यसपछि हाम्रो इआई को भ्यालु कति दिएको छ, इआई को भ्यालु हाम्रो यो क्वेसनमा पुरै कन्स्टेन्ट दिएको छ। त इआई को भ्यालु भनेको यो भइगयो इआई। अब यसमा पनि सबैमा के हुन जान्छ, इआई, एउटै इआई छ, एउटै इआई। इआई कोड कति के हुन्छ तपाईले मैले भनिसकेको छु कि यो वस्तु कति मजबुत छ, जति नै यसको इआई को भ्यालु हुन्छ त्यति नै यो वस्तु त्यति नै मजबुत हुन्छ, त्यसको रिजिड बडी हुन्छ त्यो भनेर इआई को इआई ले जनाउँछन्। अब इआई भइसकेपछि अब हाम्रो लिमिट कहाँ, ओरिजिन कुन लिने त, कुनबाट हामीले क्यालकुलेसन गर्ने ओरिजिन। अब यहाँबाट लिँदाखेरि सीबाट हामीले सी लियौँ यसको लागि, यहाँबाट लिँदाखेरि डी लियौँ, अनि इबी को लिँदाखेरि हाम्रो बी लियौँ, अनि एई को लिँदाखेरि हामी ई लिन्छौँ। अब लिमिट कहाँदेखि कहाँसम्म लिने, लिमिट लिँदाखेरि अब सबैको 0 देखि 5, 0 देखि 5, 0 देखि 5, 0 देखि 5 छ लिमिट हरेक स्पानको लागि, त हाम्रो 0 देखि 5। अब सबभन्दा पहिला यो स्ट्रक्चरमा हाम्रो आरएवाई कति आउँछ यो क्यालकुलेसन गरौँ। आरएवाई यहाँ एउटै मात्र हाम्रो के हुन जान्छ, रिएक्सन हुन जान्छ आरएवाई। त आरएवाई बराबर यो माथितिर यदि मैले गरेको छु पक्कै 200 प्लस 100 कति हुन जान्छ। अहिले आरवाई हामीले क्यालकुलेसन गर्न सक्दैनौँ, किन सक्दैनौँ, यहाँ R1 R2 को भ्यालु हाम्रो थाहै छैन। त सबभन्दा पहिला यसमा हामी हेर्छौँ। अब यसमा हेर्दाखेरि के गर्नु पर्यो, सी पोइन्टबाट हामीले एम को भ्यालु क्यालकुलेसन गर्नु पर्यो। अब सी पोइन्ट हामीले के गरेको छ, ओरिजिन मानेको छौँ, त सी पोइन्टबाट यता आउनु पर्यो, यता आएर यता यक्स आएर अब हामी यहाँ यसरी एउटा एजुम गर्छौँ, यो हाम्रो रिजिड बडी हो। अनि यतातिर कुनै फोर्स लागिरहेको छ सी पोइन्टमा, यहाँदेखि यहाँसम्म कुनै पनि फोर्स लागिरहेको छैन, त 0 इन्टु एक्स त 0, पोजिटिभ कि नेगेटिभ, पोजिटिभ, सरी नेगेटिभ हुन्छ। हामीले यताबाट यदि फोर्स क्यालकुलेसन गर्दै आएछौँ भने यतातिरको लागि पोजिटिभ, यदि क्लोकवाइज छ भने नेगेटिभ दिनुहोस्, एन्टी क्लोकवाइज छ भने हामीले पोजिटिभ दिनुहोस्। अब कसरी यहाँ हेर्नुहोस्, अब डिसी पोर्सनको लागि हामीले हेर्दाखेरि त डिसी पोर्सनमा ओरिजिन डी छ, त डीबाट यता आउनु। अब डीबाट यक्स डिस्टान्स मैले यता आएँ, यक्स डिस्टान्स यता आउँदाखेरि यहाँ मैले हात राखेँ, कुन फोर्सले मोमेन्ट दिइरहेको छ, 100 न्युटनको फोर्सले, कता क्लोकवाइज, त 100 इन्टु यक्स, क्लोकवाइज भनेको नेगेटिभ, त 100 इन्टु यक्स भनेको 100 यक्स माइनस हुन जान्छ। सिमिलरली बीई मा हामीले बी ओरिजिन लिएका छौँ, बीबाट यता आउनुहोस्। अब बीबाट एक्स यता आए, एक्स डिस्टान्स यता आउँदाखेरि अब कुनले 100 न्युटनको फोर्सले के दिइरहेको छ, मोमेन्ट दिइरहेको छ। 100 न्युटनको फोर्सले कुन डिस्टान्समा छ, त यो यक्स प्लस 5 डिस्टान्समा छ, 5 यहाँ छ डिस्टान्स 5, त यक्स प्लस 5 डिस्टान्समा हाम्रो के दिइरहेको छ, 100 न्युटनको फोर्स दिइरहेको छ, कुन नेगेटिभ। सिमिलरली अब एई मा हामीले हेर्दाखेरि ई पोइन्टलाई के मानेका छौँ, ओरिजिन मानेका छौँ। त यो अब ई बाट हामीले यता यक्स आउनु पर्यो, त ई बाट यता आउँदाखेरि हामीले 100 न्युटनको फोर्सले पनि दिइरहेको छ, 200 न्युटनको फोर्सले पनि क्लोकवाइज मोमेन्ट दिइरहेको छ, त दुवै नेगेटिभ हुन जान्छ। तर 200 भनेको यक्स डिस्टान्समा छ अनि 100 भनेको कति डिस्टान्समा छ, 10 प्लस यक्स डिस्टान्समा छ। 100, 5 प्लस 5 10 प्लस यक्स, यो त बुझ्नुभयो, एउटा बुझेपछि अब अरू मजाले बुझ्न सक्नुहुन्छ। अब यसमा मैले एमआई को क्यालकुलेसन गर्नु पर्यो। एमआई को क्यालकुलेसन गर्दाखेरि एमआई को लागि यहाँ हेर्दाखेरि हामीले अब के गर्नु पर्यो, यहाँ हेर्दाखेरि सी पोइन्टबाट यता आउनु पर्यो, यहाँ 1 किलोमिटरको फोर्स लागेको छ। मैले यहाँ के मिस्टेक गरेछु हेर्नु, जब रिटार्डेन्टको भ्यालु 1 किलोमिटर दिनुपर्छ नि त त्यति बेला हाम्रो जुन लोड लागिरहेको हुन्छ त्यो लोड भनेको हामीले दिनुहुन्न, यो लोड हाम्रो हुन्न, यहाँ पनि यो हुन्न। अब यहाँ हेर्दाखेरि सी पोइन्टमा हेर्दाखेरि ओरिजिनमा सी छ, सीबाट यता आउनुहोस्, यक्स यता आउनुहोस्, माथितिर गइरहेको छ त माथितिर भनेको एन्टी क्लोकवाइज गइरहेको छ, त्यो एन्टी क्लोकवाइज भनेको पोजिटिभ, यताबाट आउँदाखेरि 1 इन्टु यक्स भनेको यक्सै हुन जान्छ। सिमिलरली अब यो पोइन्टमा आउनुहोस्, यहाँ यक्स लिनुहोस् त 5 प्लस यक्स हुन जान्छ, त पोजिटिभ नै हुन जान्छ, 1 इन्टु छ त 5 प्लस यक्स। सिमिलरली यसमा आउँदाखेरि हाम्रो यक्स प्लस 10 हुन जान्छ, यक्स प्लस 10, यो यहाँ यो यक्स, यहाँ यो यक्स, अनि के अरे यो 5 यो 5, अनि यहाँ यक्स आएर 10। सिमिलरली यसमा आउँदाखेरि 15 प्लस यक्स हुन जान्छ, त यक्स प्लस 15 इन्टु 1 गर्दाखेरि त्यतिकै सबैमा 1 छ, 1 छ, यसमा पनि 1 छ। अब एम टूको लागि हामीले के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। त एम टूको लागि यहाँ हेर्दाखेरि हाम्रो यो डी पोइन्ट छ, यहाँ कुनै पनि फोर्स छ छैन, यहाँबाट एक्स आउँदाखेरि कुनै पनि फोर्स छैन, त्यही भएर यो 0, यहाँ पनि कुनै फोर्स छ छैन भने 0। अब यहाँ हेर्दाखेरि यहाँबाट एक्स डिस्टेन्स मैले यता आएँ, या एक्स डिस्टेन्स यता आउँदाखेरि यसले एन्टी क्लोकवाइज दियो, एन्टी क्लोकवाइज भनेको पोजिटिभ, त 1 इन्टु एक्स भनेको पोजिटिभ इक्वल टु एक्स हुन जान्छ। सिमिलरली अब यो पोइन्टमा आउँदाखेरि, यो स्पानमा आउँदाखेरि यहाँबाट एक्स डिस्टेन्स लिए एक्स प्लस 5 कुन डिस्टेन्समा छ 1, त एक्स प्लस 5 इन्टु 1 नलेखे मैले पोजिटिभ नै हुन्छ। त्यसो हामीले M M I M one M two हामीले के गर्यो, क्यालकुलेसन गर्यो। अब हाम्रो फर्मुलामा के रहेको छ, हामीसँग के फर्मुला छ, डेल्टा यो अनि are equal to यो माइनस डेल एल, यो फर्मुला छ। अब डेलको फर्मुला के छ, डेल भनेको त फ्लेक्सिबिलिटी कोएफिसिएन्ट हो, त डेल बराबर यहाँ मैले लेखेँ del 1 1, del 1 2, del 2 1, del 2 2 यो। सिमिलरली यो डेल एल बराबर के हुन्छ, डेल 1 एल डेल 2 एल। त यो हामीले अब निकाल्नु पर्यो डेल 1 1 डेल 1 2। मैले फर्मुलामा लेखाइसकेको छु के हुन्छ फर्मुला। अब यहाँ मैले सबै क्यालकुलेसन गर्नु पर्यो। डेल 1 1 को लागि यहाँ हामीले पहिला डेल 1 एल, एल को लागि हामीले 1 एल, यसको लागि हेर्दाखेरि M into X, M into M one, M into M two, यसरी हामी यहाँ अब गर्छौँ। त यसको फर्मुला हाम्रो हुन जान्छ 0 देखि L M M one by EI into dx. यसको लागि हामीले फर्मुलामा लेख्दाखेरि अब यसलाई के लेख्न सक्नुहुन्छ हामीले 0 देखि 5। अब 0 देखि 5 लेख्दाखेरि हाम्रो यसमा त 0 मोमेन्ट छ, योसँग यो मल्टिप्लिकेसन गर्दाखेरि त 0 हुन्छ, त्यही भएर मैले डाइरेक्ट यहाँ 0 लेखेँ। अब 0 देखि 5 एल को 5 एम को ठाउँमा अब यहाँ 100 इन्टु यो मल्टिप्लिकेसन गर्नुहोस्, minus 100 x x plus 5 dx by हाम्रो ई हैन। सिमिलरली प्लस 0 देखि कहाँसम्म 5 सम्म माइनस के हुन जान्छ 100 x plus 5 x plus 10 by EI into dx. अब मैले यहाँ अलि ठाउँ पुगेन, म यो तीनवटा मात्र छाड्छु अनि यो मेट्छु है। सिमिलरली 0 देखि 5 हुने भयो अनि minus 100 x plus 10 minus 200 into x x plus 5 dx by हाम्रो EI। अब यसको तपाईँ एकैचोटि क्यालकुलेटरमा थिच्नुहोस् अनि हाम्रो भ्यालु भनेको कति हुन जान्छ minus 31250 by EI minus 143750 by EI, तल ई हुन्छ, तल ई हुन्छ, अनि minus 15625 by EI। Similarly यो जोड्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छन् बाई 3 EI। अब के गर्नु पर्यो हामीले डेल 2L निकाल्नु पर्यो, भनेको एम इन्टु अब M2 हुन जान्छ, क्यापिटल एम इन्टु M2, 0 देखि L M M2 EI dx। अब यसको ठाउँमा राख्नु पर्यो। यो र योसँग 0 0 नै हुन्छ, यो 0 नै हुन्छ, यो र यो मल्टिप्लिकेसन हुँदाखेरि मात्र यो दुवै मात्र के हुन्छ? मल्टिप्लिकेसन हुन्छ। त 0 देखि 5 हुने भइगयो। अनि यहाँ 0 प्लस 0 पनि गर्न सक्नुहुन्छ, केही छैन, किनकि दुईवटा टर्म हाम्रो 0 हुन जान्छ। अनि 0 देखि 5 हुनु भएको minus 100 x plus 5 x dx by हाम्रो EI हुन जान्छन्। सिमिलरली 0 देखि 5 minus 100 x plus 10 minus 200 x plus 5 dx by EI। अब यति त आयो। अब यसको के गर्नु पर्यो? हामीले क्यालकुलेसन गर्नु पर्यो। तपाईँ एकैचोटि क्यालकुलेटरमा थिच्नुहोस्। हाम्रो भ्यालु भनेको कति हुन जान्छ? 3150 by 3 EI। Similarly हाम्रो 68750 by EI, यसको भ्यालु भनेको minus 237500 by EI हुन जान्छन्। अब के गर्नु पर्यो? यो त निस्कियो। मैले यसलाई अब मेट्छु, यहाँ ठाउँ पुगेन, तपाईँ कपीमा सार्दै जानु। त अब हामीले delta 1 1, delta 1 2, delta 2 2, delta 2 1 को भ्यालु निकाल्नु पर्यो। त हामीसँग फर्मुला के रहेको छ, मैले लेखाइसकेको छु। 0 देखि L M1 square dx EI। Delta 1 1 निकाल्नु पर्दाखेरि अब M1 जति छ नि त्यसको स्क्वायर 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 गरेर कहाँदेखि कहाँसम्म लिमिट छ त्यो सबै गर्दै जानुहोस्। मैले यहाँ गर्दाखेरि एक्स स्क्वायर यहाँ छ, 5 प्लस एक्सको होल स्क्वायर, यहाँ एक्स प्लस 10 को होल स्क्वायर, यहाँ एक्स प्लस 15 को स्क्वायर, 0 देखि 15 EI। अब यसलाई डाइरेक्ट क्यालकुलेटरमा थिच्नुहोस्। मैले थिच्दाखेरि मेरो भ्यालु यति आयो। तपाईँ आफै भ्यालु थिच्नुहोस्, मेरो रङ छ कि छैन भने तपाईँ चेक पनि गर्न सक्नुहुन्छ, किनकि एक्जाममा तपाईँले सीमित समयमा के गर्नुपर्ने हुन्छ? क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ डाइरेक्ट लेख्दैछु, तपाईँ थिचेर लेख्नुहोस्, मेरो रङ छ कि छैन भने तपाईँ छुट्याउन सक्नुहुन्छ। सिमिलरली डेल्टा 2 2 को लागि निकाल्नु पर्दा M2 square गर्दाखेरि यहाँ यो 0 छ, यो 0 छ, यो र यो यसको मात्र के हुन जान्छ? स्क्वायर हुन जान्छ। त यो भ्यालु यो भ्यालुको हाम्रो के हुन जान्छ? स्क्वायर हुन जान्छ डेल्टा 2 2 को लागि। यो दुईचोटि भयो क्या है। अब के गर्नु पर्यो? यति आयो हाम्रो भ्यालु, यो भयो। अब डेल्टा 1 2 डेल्टा 2 1 को निकाल्नु पर्यो। त डेल्टा 2 1 भनेको M1 into M2, M1 into M2, यसको यससँग यसको यससँग गरेर हामीले के गर्नु पर्यो? त दुईवटा टर्म मात्र हुन जान्छ। यो टर्म 0, यो टर्म पनि 0, त दुईवटा टर्म मात्र हाम्रो हुने भएको। यो गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। मिन्स हाम्रो डेल यल निकाल्नु पर्दाखेरि del 1 L del 2 L जुन भ्यालु हाम्रो यति आएको थियो। अब delta coefficient of the flexibility matrix कति हुन जान्छ? यो हाम्रो हुन्छ 2 बाई 2 को छ, किनकि दुईवटा हाम्रो डिटर्मिनेन्ट आएको छ, त्यही भएर 2 बाई 2 को म्याट्रिक्स आयो। तीनवटा आएको भए 3 बाई 3 को हुन्थ्यो। त यति भ्यालु हाम्रो आयो। अब के गर्नु पर्यो? यसमा गएर हामीले भ्यालु पुट गर्नु पर्यो। तब तपाईँ सार्दै जानुहोस्। अब हामी त्यसमा के गर्छौँ? भ्यालु पुट गर्छौँ। अब मैले यो डेल एल र डेल्टाको भ्यालु, कोएफिसिएन्ट भ्यालु मैले यसमा राख्दाखेरि हामीले के पायौँ? यो पायो। यसरी हामीले एक्सप्रेसन पायौँ। अब आर को ठाउँमा त्यहाँ मैले के लेखाएको थिएँ? पी लेखाएको थिएँ। अनि मैले यहाँ हामीले के मानेछौँ? R1 R2 मानेछौँ, त्यही भएर R1 R2 आयो। अब यो 0 किन भयो? यो भनेको अनइल्डिङ र यिल्डिङ केस हो। यो भनेको यहाँ क्वेसनमा केही पनि अनइल्डिङ, यिल्डिङ अथवा अनइल्डिङ दिएको छैन भने कुनै पनि सपोर्टमा कुनै पनि तरिकाले के भएको छैन, एङ्गल भनेको रोटेसन भएको छैन, डिफ्लेक्सन भएको छैन, त्यही भएर यहाँ 0 हुन्छ। यदि कुनै पनि तरिकाले रोटेसन, एङ्गल, डिफ्लेक्सन यदि दिएको भए त्यो भ्यालु यहाँ हुन्थ्यो, न त यो सधैँको लागि 0 हुन्छ। माइनस अब हामीले जुन निकालेछौँ यो भ्यालु भनेको यहाँ। अब यहाँ गर्दाखेरि यो भ्यालु 0बाट यो गर्दाखेरि यो नै हुन्छ हैन, माइनस माइनस सबै पोजिटिभ नै हुन जान्छ, यो माइनस यो माइनस। अब तल 3 आई छ, यहाँ पनि EI छ, त यो EI यो EI के हुन जान्छ? कटिन जान्छन्। ल अब यो यसलाई यता गर्दाखेरि यो इन्भर्स म्याट्रिक्स बन्न जान्छ, यो भ्यालु यहाँ आयो, यो यसरी आयो, R1 R2 आयो। अब इन्भर्स म्याट्रिक्स र यसको क्यालकुलेसन गर्नुहोस्, नत्र तपाईँ यसलाई योसँग यसलाई योसँग के गर्नु पर्यो? म्याट्रिक्स फर्ममा लेख्नुहोस्। दुईवटा हाम्रो म्याट्रिक्स फर्म हुन जान्छ, नत्र इन्भर्स म्याट्रिक्स यसलाई इक्वेसन बनाएर पनि लेख्न सक्नुहुन्छ। कसरी? 803 इन्टु R1 plus यति इन्टु यति इक्वल टु यति। सिमिलरली यति मल्टिप्लिकेसन यो अनि यो मल्टिप्लिकेसन यो गरेर यो मैले यहाँ लेखिनँ। अब तपाईँ त्यस्तै उस बनाउनुहोस् अनि R1 र R2 को भ्यालु हामी निकाल्न सक्छौँ। हाम्रो भ्यालु भनेको 28.57 16607 यति हाम्रो भ्यालु आयो। जुन R1 को भ्यालु यति आयो, R2 को भ्यालु यति आयो। तपाईँ यसरी लेख्न सक्नुहुन्छ, R1 equal 28.57 माथि गयो, R2 को भ्यालु भनेको कतिमा जान्छ? 1660 किलो न्युटन माथितिर गयो। सिमिलरली R1 को भ्यालु हाम्रो यो आयो, R2 को भ्यालु हाम्रो यो आयो। फोर्स क्यालकुलेसन गर्नुपर्ने थियो, त्यही भएको कारणले गर्दा यसलाई फोर्स भनेर भनिएको छ। अब R1 र R2 को भ्यालु राख्दाखेरि हाम्रो AY को भ्यालु कति हुन जान्छ त? AY को भ्यालु हाम्रो RAY, माथिबाट यो फोर्स यो फोर्स तल तल गएको छ, त्यही भएर के हुनु भएको? RAY equal to plus 200 plus के अरे तलतिर आएको छ, त्यही भएर हाम्रो के हुन जान्छ? नेगेटिभ। यो पनि हाम्रो के हुन जान्छ? नेगेटिभ। अनि यो फोर्सहरू पुरै के हुन जान्छ? पोजिटिभ हुन जान्छ। 228.57 positive 16607 equal to 0, हैन? अनि RAY को भ्यालु हाम्रो भनेको 105.36 मात्र किलो न्युटन हुन जान्छ। सरी है, मैले यहाँ एउटा मिस्टेक के गरेको थिएँ कि यसलाई मैले R1 मानेको थियो, यसलाई R2 मानेको थियो, तर यो R1 यो हो, यो R2 हो, हैन? Bending moment and shear force diagram कोर्नको लागि के गर्नु पर्यो? सबभन्दा पहिला बेन्डिङ मोमेन्टको लागि बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो हरेक एक पोइन्टमा, हैन? त त्यहाँ मैले अब सबभन्दा पहिला मोमेन्ट ए मा मैले के निकाल्छु? ए पोइन्टमा मोमेन्ट निकाल्दैछु। यहाँ मैले एन्टी क्लोकवाइज मोमेन्ट यहाँ लिएँ पोजिटिभ MA मैले मानेको एकछिनको लागि, हैन? त समेसन मोमेन्ट ए गर्दाखेरि हाम्रो के हुन जान्छ? MA को भ्यालु यहाँबाट आउनु पर्यो। त यहाँ यो क्लोकवाइजलाई पोजिटिभ माने, क्लोकवाइजलाई पोजिटिभ, यो एन्टी क्लोकवाइजले चाहिँ त्यही त 28 इन्टु यो एन्टी क्लोकवाइज दियो, त्यही भएर नेगेटिभ 28 इन्टु 20 100 इन्टु 15 अनि 100 R2 into कति 10 अनि 200 इन्टु 5 अनि MA भनेको एन्टी क्लोकवाइज छ, त्यही भएर नेगेटिभ इक्वल टु 0। त MA को भ्यालु हाम्रो यहाँबाट के हुन जान्छ? एन्टी क्लोकवाइज पोजिटिभ आयो, एन्टी क्लोकवाइज छ, हैन? अब एन्टी क्लोकवाइजलाई मैले यहाँ नेगेटिभ माने ल एकछिनको लागि। अब ME को हेर्दाखेरि ME मा निकाल्नु पर्यो, ME मा त ME को लागि के गर्नु पर्यो? निकाल्नु पर्यो। त यो के गर्नु पर्यो? यो ई पोइन्ट छ नि 105.36 भनेको यो यहाँ जुन भ्यालु आएको छ त्यो इन्टु डिस्टान्स यो मात्र, अनि यहाँ जुन मोमेन्ट छ त्यो भनेको यो डिस्टान्स, यो हाम्रो भर्टिकल फोर्स इन्टु 5 एन्टी, यो एन्टी क्लोकवाइज छ, त्यही भएर यो नेगेटिभ, अनि यसले क्लोकवाइज पोजिटिभ दियो, त्यही भएर पोजिटिभ, क्लोकवाइज आयो, यसलाई पोजिटिभ मैले माने ल। अनि एमबी को भ्यालु एमबी मा निकाल्नु पर्यो। एमबी मा निकाल्दाखेरि के गर्नु पर्यो? यताको सबै क्यालकुलेसन गर्नु पर्यो तीनवटा। त 100 यो रिएक्सन इन्टु 10 200 इन्टु 5 अनि यहाँको मोमेन्ट यो नेगेटिभ, यो नेगेटिभ, एन्टी क्लोकवाइज दियो, यो एन्टी क्लोकवाइज दियो, यति भनेको नेगेटिभ आयो। नेगेटिभ भनेको एन्टी क्लोकवाइज, एन्टी क्लोकवाइज negative माने नेगेटिभ आएको छ। एमडी मा निकाल्नु पर्यो। एमडी को लागि हामीले यहाँ एमडी को लागि यहाँबाट क्यालकुलेसन गर्दाखेरि धेरै भ्यालु आउन सक्छ, तर मैले यहाँ क्यालकुलेसन गरेको छु एकैचोटि हो भनेको एमडी मा निकाल्दाखेरि यो फोर्स कति लागेको छ? R1 force लागेको रहेको छ, हैन? त R1 बाट यतातिर आउँदाखेरि यहाँबाट यसरी क्यालकुलेसन मोमेन्ट क्यालकुलेसन गर्दाखेरि एन्टी क्लोकवाइज के गरिन्छ? पोजिटिभ लिन्छ, क्लोकवाइज नेगेटिभ लिन्छ। यहाँ त 28.57 इन्टु 5, 28.5 इन्टु 5 के दियो यसले? एन्टी क्लोकवाइज दियो। एन्टी क्लोकवाइज भनेको पोजिटिभ, पोजिटिभ मैले लिएँ, बुझ्नुभयो? पोजिटिभ हुन्छ यताबाट आउँदाखेरि। अब हामीले बेन्डिङ मोमेन्ट डायग्राममा राख्नु पर्यो। एमा कति आएको छ? 267.97, 267.97 के आएको छ? नेगेटिभ आएको छ। यो पोर्सन हाम्रो नेगेटिभ हो, यो पोर्सन हाम्रो पोजिटिभ हो। यति आयो। बी ई पोइन्टमा कति आएको छ? ई पोइन्टमा यति आएको छ, positive, positive, clockwise positive. B पोइन्टमा कति आएको छ? नेगेटिभ आएको छ, त नेगेटिभ माथि। डी पोइन्टमा कति आएको छ? यो आएको छ। त यसरी हामीले जोड दिनु पर्यो। अब सबै भर्टिकली फोर्स लागिरहेको छ, त स्लोप के हुन्छ? यो बेन्डिङ मोमेन्ट डायग्राममा स्लोप भएर जोडिन्छ यो एक आपसमा। त स्लोप भएर यो यसरी जोडियो, यो भनेको अब यहाँ जान्छन् अनि यो यसरी, यो negative, negative, positive, positive यसरी गरिदिनु। यसरी हाम्रो यो बेन्डिङ मोमेन्ट डायग्राम भयो। सिमिलरली अब सेयर फोर्स डायग्रामको लागि के गर्नु पर्यो?
हामीले एप्लाइड मेकानिक्समा पढे चाहिँ आरएमा हाम्रो कति आएको छ? यति आएको छ। या अब ईमा आउँदाखेरि हाम्रो कति आएको छ? नेगेटिभतिर आएको छ, 200 नेगेटिभ अरे, यो गरे पोजिटिभ नेगेटिभ आयो डाउनवर्डतिर। आरबीमा फेरि जानु पर्यो, त्यही मोमेन्ट त्यही फोर्समा हामीले जोड्नु पर्यो। आरबी कति आएको छ? 166.07, पोजिटिभ फेरि भयो। आरडीमा जानु पर्यो, 100 के छ? तलतिर आएको छ, नेगेटिभ गरे, फेरि यो गरे। आरसीमा कति आएको छ? 28.57। यो भ्यालु हाम्रो 28.57 छ हैन। अनि माथितिर गएको छ फोर्स, त जोड्दाखेरि हाम्रो भ्यालु 0 भनेको सी पोइन्टमा के हुने भएको? 0। 0 आउँदाखेरि हाम्रो पक्कै क्यालकुलेसन गरेका छ, त्यो भनेको हाम्रो ठिक छ भनेर बुझ्नु पर्यो। अब सेयर फोर्स डायग्रामको लागि एमा हाम्रो कति आएको छ? 105.37 माथितिर गएको छ, त्यसलाई मैले यहाँ के गरेँ? पोजिटिभ माने यो 105.37। अब ईसम्म कुनै पनि फोर्स छैन, ईसम्म कुनै पनि फोर्स छैन भनेको यही फोर्स ईसम्म जान्छ। अब ई पोइन्टमा जाँदाखेरि डाइरेक्ट चेन्ज भएको छ, त ई पोइन्टमा चेन्ज भएको छ, कति चेन्ज भएको छ? 94.6। त 94.6 नेगेटिभ आएको छ, त डाइरेक्ट यहाँबाट 94.6 यहाँ जान्छौँ अनि डाइरेक्ट यहाँ झर्छ। अब बीसम्म कुनै पनि फोर्स छैन, बी को राइटमा फोर्स छ, बी को लेफ्टसम्म कुनै पनि फोर्स छैन, त्यही भएर यो कन्स्टेन्ट हुन जान्छन् यसरी। अब बीमा आउँदाखेरि ठ्याक्कै भ्यालु चेन्ज भएको छ, कति चेन्ज भएको छ? पोजिटिभले 71.43 चेन्ज भएको छ वा त्यही भएर यो भयो यहाँ। अब डीसम्म कुनै पनि फोर्स छैन, डी को राइटमा फोर्स छ, लेफ्टमा कुनै पनि फोर्स छैन, त लेफ्टमा कुनै पनि फोर्स छैन, यहीँसम्म यो जान्छन्। अब डी को राइटमा जाँदाखेरि 100 को न्युटनको फोर्स लागेको छ तलतिर, अब 100 घटाउँदाखेरि कति आयो? हाम्रो भ्यालु भनेको नेगेटिभ आयो, त ठ्याक्कै हामी नेगेटिभ पार्टमा जान्छौँ यसरी 28 पोइन्ट हैन। अब आरसीमा सीसम्म कुनै पनि फोर्स छैन, यसमा सीसम्म कुनै पनि फोर्स छैन, सी को राइटमा फोर्स छ, त सी को लेफ्टमा जाँदाखेरि हाम्रो यही फोर्स हुन जान्छ यसरी हैन। अनि राइटमा जाँदाखेरि हाम्रो फोर्स 0 आएको छ, त यो हाम्रो 0, पोजिटिभ नेगेटिभ नेगेटिभ यसरी के गर्नु पर्यो? यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो। यो भिडियो लामो नभयो तर मैले कन्सेप्ट दिएर मैले तपाईलाई भनेको छु हैन, सबै स्टेपहरू तपाईलाई बुझाएरै भनेको छु। अब मलाई लाग्दैन कि तपाईले यस्तो क्वेसन दिँदाखेरि अब तपाई मजाको साथ ढुकको साथ गर्न सक्नुहुन्छ। अब यसपछिको भिडियोमा म फ्रेममा भिडियो लिएर आउनेछु, जुन सबभन्दा गाह्रो क्वेसन छ, म त्यही क्वेसन चुज गरेर फुली कन्सेप्टको साथ, लामो भए पनि म कन्सेप्ट दिएर फुली हरेक स्टेप स्टेप कस्तो हुँदो रहेछ म एउटै भिडियोबाट तपाईले जति पनि क्वेसन सोल्भ गर्न सक्नुहुन्छ म त्यस्तो तपाईलाई बनाइदिन्छु। तबसम्मको लागि तपाई प्लेलिस्टमा जानुहोस्, धेरै प्रकारको भिडियोहरू म अपलोड गरिसकेको छु, त्यहाँ हेर्नुहोस्, मजाको साथ कन्सेप्टको साथ पढ्नुहोस्। मसँग जुड्न चाहनुहुन्छ भने फेसबुकमा जानुहोस्, हरिश पण्डित भनेर सर्च गर्नुहोस्, त्यहाँ एड गर्नुहोस्, भिडियोहरू राख्नुहोस्। तबसम्मको लागि thank you for watching, bye bye.